Two, three, go.
नमस्कार, म डाक्टर साकेत, बाथरोग विशेषज्ञ। बाथरोग भनेको के हो र बाथरोगमा कस्तो कस्तो रोगहरू पर्छन्? बाथरोग भनेको इम्युन सिस्टमले गर्दाखेरि हुने रोगहरूको समसामयिक कलेक्सनै भनौँ। त्यसमा कस्तो कस्तो हाड जोड्ने मात्रै नभएर त्यसमा सफ्ट टिस्यु, जोड्ने माथिको कभरहरू सफ्ट टिस्युको बिमारी भयो, त्यो बाहेक इम्युनिटीसँग सम्बन्धित जस्तै कनेक्टिभ टिस्यु डिसअर्डर भन्छौँ हामी, जसमा systemic lupus erythematosus, scleroderma, mix connective tissue disorder जस्तो डिजिजहरू पर्छ। त्यो बाहेक वंशानुगत जस्तै हेरिटेबल कनेक्टिभ टिस्यु डिसअर्डरहरू पनि यसमा पर्ने हुन्छ। त्यो बाहेक नसा सम्बन्धीको जस्तै हाम्रो जसलाई हामी अङ्ग्रेजीमा चाहिँ भ्यास्कुलाइटिस भन्छौँ, जसमा ठुलो नसा, सानो नसा या मिडियम साइजको नसाहरूको समस्याले गर्दा हुन्छ। अब यसको लक्षणहरू कस्तो हुन्छ? यदि जोर्नीमा असर पर्यो भने बाथरोगले गर्दाखेरि जोर्नीहरू अरट्टो पर्ने, जोइन्टमा स्वेलिङ हुने, बिहान बिहान मुट्ठी बन्द गर्न गाह्रो हुने, ब्रस समात्न गाह्रो हुने, चियाको कप समात्न गाह्रो हुने। त्यस्तै गरी यदि कम्मरमा असर भयो भने कम्मरमा काम बिहान राति कम्मर दुख्ने, बिहान उठ्दाखेरि कम्मर बेसी दुख्ने, कम्मरको साथमा कहिलेकाहीँ एङ्कलमा हाम्रो अरू जोइन्टहरूमा पनि इन्भल्भमेन्ट हुनसक्छ। यो सँगै अब मानौँ हाम्रो अरू कन्डिसनहरू पनि हुन्छ, जस्तै कि पिसाबमा रिकरेन्ट इन्फेक्सन भयो भने, स्किनमा इन्फेक्सन भयो भने, आइबिडी भन्ने एउटा रोग हुन्छ, त्योसँग पनि आर्थराइटिसको सम्बन्ध हुन्छ। आर्थराइटिस बाहेक अरू बाथरोगमा पर्ने रोगहरू भनेको हाम्रो जग्रन सिन्ड्रोम भयो, जसमा चाहिँ मुख सुक्खा हुने, आँखा सुक्खा हुने हुन्छ। त्यस्तै गरी स्क्लेरोडर्मा भन्ने रोग भयो, जसमा चाहिँ छाला टाइट हुने हुन्छन्, तपाईँको औँलाको टुप्पोहरूमा घाउ हुने हुन्छ, औँलाहरू जाडो महिनामा या चिसो वातावरणमा तपाईँले औँलाहरू निलो हुने या कालो हुने या सेतो हुने त्यस्तो समस्याहरू हुनसक्छ। अब बाथरोग विशेषज्ञलाई तपाईँहरूले कुन बेला भेट्ने भन्दाखेरि बाथरोग विशेषज्ञलाई सबसे पहिला त जोइन्टको प्रब्लम एउटा जुन चाहिँ जेनरल मान्छेहरूलाई थाहा छ, त्यो बाहेक आँखा र मुख सुक्खा हुने, त्यस्तै गरी छालाहरूमा डाबर आयो र मल्टी सिस्टम इन्भल्भमेन्ट हामी भन्छौँ, जस्तै कि एकभन्दा बेसी सिस्टममा, जस्तै कि तपाईँको आँखामा पनि समस्या छ, साथैमा किडनीमा पनि समस्या आइरहेछ, हामी लङ्समा पनि, फोक्सोमा पनि समस्या आइरहेछ, लिभरमा पनि समस्या आइरहेछ। यो एक प्रकारको बाथरोगको लक्षण हुनसक्छ। अरू पनि रोगमा यस्तो समस्याहरू हुनसक्छ, तर बाथरोग पनि एउटा यसको कारण हुनसक्छ। यदि तपाईँको फिजिसियनहरूले यो यस्तो समस्या बाथरोगले गर्दा हुनसक्छ भन्यो भने त्यो पनि एउटा इन्डिकेसन हुन्छ बाथरोग विशेषज्ञलाई भेट्ने। हस् त, धन्यवाद।
Thank you. Wonderful.